ल, आज म बनाउँदैछु चिकन। यो हार्ट चिकन हो। यो चाहिँ रेसिपी हाम्रो आमाको है। हाम्रो आमाले यसरी बनाउनुहुन्थ्यो पहिला पहिला। हार्ट चिकनलाई मजाले धोएर राखेको छु मैले यहाँ। अब सबभन्दा पहिला के गर्छु, यो कागती पनि हाल्ने यसमा। यो लसुन अदुवा है, लसुन अदुवा अनि नुन राखेँ। नुनलाई चाहिँ मजाले लाग्ने गर्नुहोस् है। अनि लाग्ने गर्दा भरे भुटिँदाखेरि फेरि जान्छ नुन, मजाले हालेँ। अनि बेसार, त्यसपछि मसला, यो घरमै पिनेको मसला, जिरा धनियाँ, अलिकति बास्ना आएको छ, लसुन पनि हालेको छु, नेपालबाट ल्याएको हो, मजाले हालिदिएँ मसला पनि। अब यो कागतीलाई यहाँ निचार्ने है, अलिक अमिलो टक्क लगायो भने मिठो हुन्छ यो मासु चाहिँ। यो चाहिँ विशेष गरेर ट्राभल गर्ने बेलामा ठिक हुन्छ। यो ड्राई भुट्ने हो। पहिला हाम्रो आमाले चाहिँ हामी आउँदा पोखरा भएर आउँदा, म भैरहवामा हुर्केको, नेपालमा के अरे हङकङमा जन्मेको, अनि बिहा भएर पोखरा आयो। अनि त्यहाँबाट हामीलाई चाहिँ जहिले पनि फर्किने बेलामा आमाले, त्यतिखेर त अब प्लेन त्यति चढी थिएन थियो, आफ्नै गाडी हुन्थ्यो अथवा बसमा हिँड्थ्यो, प्रायः चाहिँ हामी आफ्नै गाडी लगेर जान्थ्यो। अनि चाहिँ यसरी मासु बनाइदिनु हुन्थ्यो लोकल कुखुराको, अनि बट्टामा हालिदिनु हुन्थ्यो। अनि बाटोमा खान्थ्यौँ यस्तो बस्दाखेरि, यस्तो मिठो हुन्थ्यो। तपाईँहरूलाई पिरो मनपर्छ भने खुर्सानी पनि हाल्नुहोस् है। ल, यति भएपछि यसलाई चाहिँ अब मजाले 2 घन्टा जस्तो, 1 घन्टा कति हुन्छ आफूले तपाईँको फुर्सद हेरेर। त्यो भिज्यो भने मिठो हुन्छ क्या। मजाले यो म्यारिनेट भएपछि राम्रो हुन्छ, खाँदा मिठो पनि हुन्छ। अनि मासुको पिस अलिकति ठुलो गर्नुहोस् है, साह्रै मसिनो गऱ्यो भने फेरि के हुन्छ, भुट्दा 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 श्रिङ्क हुन्छ नि, घट्छ नि। त्यसले गर्दाखेरि भरे फेरि यो हड्डीवाला मासु भएर मासु कोद्दा कोद्दा हुन्छ। पिस चाहिँ ठुलो गर्नुपर्छ, अलिक ठुलो बनाएको छु यो। अब यसलाई चाहिँ म ढाकेर राख्छु है। ल, अब चाहिँ मासु बनाउँछु म, चिकन। तात्यो, तोरीको तेल हालेँ, अलिक मजाले हाल्नुहोस् है तेल चाहिँ, किनभने भुट्नुपर्छ मजाले। तोरीको तेलमा बनाउँदैछु, तोरीको तेलमा चाहिँ टेस्ट मिठो हुन्छ। ल, तेललाई खरिदिउँ पहिला। ल, तेल चाहिँ खरियो, मजाले खराउनुपर्छ तोरीको, नत्र गन्ध आउँछ। अब मैले यसमा मेथी हालेँ। मेथीलाई कालो बनाउने पहिला। मेथी पनि भयो रेडी। अब मासु लगाइदिने, अघि म्यारिनेट गरेको मासु। यसलाई चाहिँ अब मजाले भुट्नुपर्छ, सानो मन्द आँचमा। बास्ना मिठो आएको छ। यसलाई मैले ढाकेर पकाउँछु एकछिन। मासु पाक्दैछ, यत्तिको भयो, रस निस्केछ। अब यसको बत्ती बालिदिएँ मैले। अब यसलाई अझै घटाउने मजाले, अनि भुट्नुपर्छ रातो गरेर। ल, चिकन चाहिँ मजाले रातो गरेर भयो, रेडी भएछ। अब चाहिँ यसमा मैले हाल्न त के नहाल्दै हुन्छ, तपाईँहरूले यदि बाहिर लानुहुन्छ भने, बाहिर हिँड्ने बेला ट्राभल गर्नु लानुहुन्छ भने केही पनि नहाल्नुहोस् होइन। अहिलेको मैले म्यारिनेट गरेको थिएँ नि, त्यति मात्रै हो। अनि म चाहिँ घरमा खाने भएको कारणले गर्दा म चाहिँ टमाटर अलिकति राख्छु है, हल्का एउटा टमाटर मात्रै, नत्र यो यत्तिकै खाँदा यस्तो मिठो हुन्छ। अनि तपाईँहरूले पिरो खाने बेला पिरो हाल्नुहोस् त, अल्छी लाग्ने बेलामा बाटोमा ट्राभल गर्ने बेलामा अन्त मिठो त हुँदैन यो। अनि रक्सी खाने मान्छेलाई पनि ठिक हुन्छ यो, किनभने ड्राई खालको चिकन हो नि त। मैले तल टमाटर अलिकति हालेँ, किन म अहिले घर खाने हो, त्यसले गर्दा। ल, एकछिन ढाकौँ, टमाटरलाई गल्न दिउँ। ल, चिकन रेडी भयो। कस्तो राम्रो देख्यो अहिले कलर, हेर्नुहोस् त। तपाईँले भिडियोभन्दा रियलमा यस्तो राम्रो देखेको छ, अनि यस्तो मिठो पनि भएछ। ल, रेडी भयो मेरो मासु। ल, हाम्रो लन्च चाहिँ रेडी भयो। अघि बनाएको चिकन यो हो। यो मेरो छोरीको लागि मुलाको अचार अनि चाम्रे भात, आनन्दीको चाम्रे भात भन्छ कसैले, कसैले लट्टे भात भन्छ, आफ्नो ठाउँको नाम छ। आजको लन्च हाम्रो खाने। अब मेरो छोरीलाई चाहिँ यो अचार हाल्नु चाहिँ यो होममेड अचार हो, उसको फेभरेट। म अस्ति नेपाल जानुभन्दा अगाडि टन्नै सिसाभरि बनाइराखेको थिएँ, सबै सिद्धाएछ। फेरि मैले अर्को बनाइदिएको आएर। हेर्नुहोस् त, यो थाई रेड चिलीको गार्लिकसँग बनाएको अचार उसलाई एकदम मनपर्छ।